यस्तो उत्पात गर्ने केपी ओली के झोला बोकेर हिँड्ने झोले हो? केपी ओलीलाई डाँडा कटाइदियो भयो नि त। तिमीहरूलाई दासत्व नै त्यति मन्जुर रहेछ, यिनीहरूलाई डाँडा कटाउनेमा एकताबद्ध भएर लागौँ। केपी ओलीले मात्रै यो बिचमा 16 करोड बजाएको भन्ने छ, यिनीहरूको त जन्म नै खान भएको भन्ने प्रश्न भएको छ। केपी ओलीलाई नै अगाडि सार्न चाहन्छन् र आफ्नो पार्टी सिद्ध्याउन चाहन्छन्, आफू पनि जोखिममा पर्न चाहन्छन् भने मर्न लागेको गोरुलाई राम त भन्न सकियो, काँध हाल्न त सकिँदैन। जेनजी फ्रस्ट्रेट हुँदै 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 यिनीहरूमाथि घातक हमला गर्दा समेत कसै एकजनाले प्रतिकारसम्म पनि गरेन, उल्टो उनीहरूको घर र क्षति भएको छ, उनीहरू नै गौरवको गाथा गाएर हिँडेको तपाईँले देख्नुभयो नि। राजतन्त्रलाई एउटा स्पेस दिनुपर्छ र राजतन्त्रको कुरा गर्ने, पक्ष पोषण गर्ने जुन राजनीतिक प्रवृत्ति र शक्ति छ त्यो शक्तिलाई पनि सँगसँगै समाहित गरेर लानु दिगो शान्तिको लागि सबभन्दा राम्रो कुरा हुन्छ। सुशील कोइराला जस्तो लुब्धो प्रधानमन्त्रीले समेत 1.5 करोड बजाएको, रामवरणले 56 लाख बजाएको भनेर चाहिँ केही होला जस्तो, केपी ओलीलाई दुत्कारेर मात्रै केही होला जस्तो, केपी ओलीको टाउका मात्रै सबै कुरा खनाइदिएर मैले त्यो बालेन शाहको पनि स्ट्याटस दिएको थिएँ, तिमीहरूलाई दासत्व नै त्यति मन्जुर रहेछ, यस्तो उत्पात गर्ने केपी ओली के झोला बोकेर हिँड्ने झोले हो, धिक्कार छ तिमीहरूको बुद्धि त भनेको मैले दिएको थिएँ क्या।
रामचन्द्र हो।
फर the first time मैले बालेन शाहको स्ट्याटस पनि पढेँ क्या, त्यो विदेशमै बसेर मैले त्यो पढेको थिएँ त्यो। तर हामीले भनेर त हुँदैन, एमाले जनहरूले नै बुझ्ने कुरा हो। उनीहरूलाई के गर्दा राम्रो हुन्छ, के गर्दा के गर्नु राम्रो लाग्छ, आफ्नो पार्टीको भविष्य केमा उनीहरू बढी अन्तर्निहित देख्छन्, त्यो उनीहरूको मामला हो, हाम्रो मामला होइन। हामीले देख्दाखेरि केपी ओलीलाई इज्जतपूर्ण तरिकाले विदाई गर्नु, विदाईको माला लगाएर बाई बाई गर्नु अहिले देशको जनताको, एमालेको, स्वयं केपी ओलीको र तिनका कार्यकर्ताहरूको लागि पनि सबभन्दा राम्रो एउटा बिन्दु हुन्छ।
हजुर डाक्टर साहब, अर्को भनेको राजनीतिको इपिसेन्टर अलि नखु कारगार भइरहेको छ, जहाँ रास्वपा सभापति रबि लामिछाने हुनुहुन्छ। दिनौँ जसो कलाकार, राजनीतिक व्यक्तित्वहरू, समाजका प्रमुख व्यक्तिहरू उहाँलाई भेट्न गइराख्नु भएको छ। यसको कारण डाक्टर साहबले के देख्नु भएको छ?
अनि त्यो त हामीले पनि भेट्न गयौँ नि। अब हाम्रो परम्परा के छ भनेदेखि जेलमा भएको, अप्ठ्यारोमा भएको, बिरामी भएको, अस्पतालमा रहेको, दुर्घटनामा परेकोलाई त भेट्ने एउटा शिष्टाचार आदान प्रदान गर्ने, परेको अप्ठ्यारो के छ त्यहाँ बन्दी अवस्थामा हुँदा, अस्पतालमा हुँदा, पीडामा हुँदा, त्यसमा सबैले आफ्नो ठाउँबाट के बाधा अड्काउ फुकाउन सकिन्छ, त्यो त मैले त सामान्य कुरा हो। तर यसलाई पनि नेपालमा चाहिँ ठुलो विषय बनाएको देख्छु म, बुझ्दिनँ के। भोलि तपाईँ नै जेलमा पर्नुभयो, मै जेलमा पर्छु। जस्तो मैले कतिचोटि भनेको छु, पछिल्लोचोटि मैले सुरेश आले मगर र मातृका यादवलाई त्यही नखु जेलमा भेटेको, केपी ओलीहरूलाई सेन्ट्रल जेलमा भेटेको, अरू जति पनि राजबन्दीहरू थिए त्यति बेलाका ती सबै राजबन्दीहरूलाई हामीले जेलमा नै भेट्थ्यौँ। अहिले नखु जेलमा के यो रबि लामिछानेलाई मात्रै भेट्न गएको कुरा किन यसरी गरमाएको, त्यो चाहिँ मैले बुझिनँ। के साथीहरूको विचारमा भेट्ने जानु हुँदैन भन्ने हो, के हो कुरा?
यो त राजनीतिको इपिसेन्टर भयो नखु कारगार। रबि लामिछाने त्यस्तो को हो जो चाहिँ हरेक मान्छेहरू भेट्न गइराखेका छन्? अब रबि लामिछानेलाई बाहिर निकाल्ने खालको चाहिँ यो खालको चाहिँ परिस्थिति हो कि भन्ने कुराहरू पनि आइरहेका छन् डाक्टर साहब।
होइन, त्यो त रबि लामिछानेले मसँगै भन्नुभएको थियो, यिनीहरूले चाहेर पनि मलाई निकाल्न सक्, अदालतले चाहेर पनि मलाई निकाल्न सक्दैन भनिरहेको छ। त्यो चाहिँ बरु उत्खनन गरौँ न, के कारण हो त्यस्तो? रबि लामिछानेलाई नै म त्यहाँबाट बाहिर आउँछु भन्ने लागेकै छैन भने हामीलाई किन यस्तो खसखस हो मैले बुझिनँ। बरु हामीले यसको अन्तर्यमा जाउँ न, के कारण हो जसले गर्दा रबि लामिछानेले जेलमै गइरहनु परेको छ? अदालतले त कहिले पनि समयमा निर्णय गर्दैन, हामी सबैलाई थाहै छ होइन। अहिले यो प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी विषय पनि तुरुन्तै आउटराइट यस नो भन्दै हुँदैन, त्यो भन्दैन। अब उसले जस्तो यो कुलमानवाला जुन विद्युतवाला डाइरेक्टर थियो होइन, अब त्यो हामीले देखिरहेछौँ। अब मधेसका चाहिँ सबको सांसदहरूको कुरा पनि थियो होइन, प्रदेश सांसदहरूको कुरा। त्यसकारण अदालतको जो निर्णयको र कानुनी जो प्रक्रियाको कुरा छ हाम्रो देशमा, त्यो आपत्तिजनक छ र त्यो खेदजनक पनि छ। त्यसले गर्दा अदालतमाथि चाहिँ प्रशस्त प्रहार भइआएको पनि हामी देखिरहेछौँ। अहिले पनि धेरै साथीहरूले के भन्ने गरेको पाइरहेछ भनेदेखि अदालतमा जति योचोटि चाहिँ हान्ने कुरा भएको छ यस अहिले यो जेनजीको क्रममा त्यो पुगेको छैन भन्ने कुरा आइरहेछ। हेरौँला तिमीहरू अब के हुन्छ। जस्तो एउटा निर्णय गरेको थियो नि यिनीहरूले, कसको, यो यही हितेन्द्रकै हो क्यारे, हितेन्द्र शाक्यको
हो, सर्वोच्चले पुनर्बहाली गरिदियो हितेन्द्र शाक्यलाई फेरि।
गर्दाखेरि सामान्यतया सरकारका कदमहरूमाथि ब्रेक लगाउने काम अदालतको हुँदैन, सामान्यतः असामान्य अवस्थामा चाहिँ त्यो हुने गर्छ। जस्तो मलाई लाग्छ कुलमानलाई पनि उनीहरूले पुनर्स्थापना गरेनन्, स्वयं हितेन्द्रलाई पनि 35 चोटि कि कतिचोटि चाहिँ उनीहरूले पेशी टारेको टारे त्यो निर्णय गर्दै गरेनन् उनीहरूले। त्यस कारण अदालतको अत्यन्त नाङ्गो र एकदमै रौद्र रूप हामी देख्छौँ क्या। हरेक ठाउँमा अदालतको जो निर्णयको प्रक्रिया छ समयमा फैसला नगरिदिने, अनि जसको सम्पत्ति हो त्यो सम्पत्तिको पनि सुनिश्चितता हुन नसक्ने, पारिवारिक झगडाहरूलाई पनि कहिले नटुङ्ग्याएर अनन्तकालसम्म अल्झाइरहने, नागरिकता जस्तो विषयमा पनि नक्कली र झुटो प्रमाणित हुँदा हुँदै पनि त्यसलाई चाहिँ किनारा लगाएर प्रपञ्च गरेर उन्मुक्ति दिइदिने, यस्ता प्रकरणहरू अदालतको मातहतमा चाहिँ प्रष्ट भइआएको देखिन्छ क्या। यो चाहिँ खेदजनक कुरा हो। अदालतले आफूलाई सुधार्नुपर्ने हो। जस्तो योचोटि एउटा यो हाम्रो यो क्यानको पनि त्यो 5 लाखवाला प्रकरणको कुरा म देखिराखेको थिएँ नि, त्यसमा पनि मानिसहरूले डरलाग्दो टिप्पणी गरिराखेको मैले पाइरहेको थिएँ। अब यही रबि लामिछानेकै कुरा गर्दाखेरि कति करोडौँको धरोटीको कुरा गरे होइन। त्यसकारण अदालतको जुन यो कार्यशैली छ, यो कार्यशैली मैले देख्दाखेरि अनौठो छ। म अदालतका साथीहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरूले आफ्नो यो फैसला गर्ने प्रक्रियामा र कानुनका न्यायका उपभोक्ताहरूलाई जसरी विलम्ब गरेर फैसला दिने तपाईँहरूको जुन परिपाटी छ, तपाईँहरूले यसमा चाँडै पुनरावलोकन गर्नुपर्छ। र न्यायका, किनभने न्यायालय भनेको त राज्यको मेरुदण्ड हो नि त, त्यसले नै न्याय समयमा नदिने र चाहिँ दुधको दुध पानीको पानी नगर्ने हो भने त मान्छेमा निराशा बढ्छ, मान्छेमा आक्रोश उत्तेजना आउँछ। यो जेनजी आन्दोलनमा मूलत अदालतहरूमाथि आक्रमण हुनुको पछाडि यो पनि एउटा कारण जस्तो देखिन्छ। म भनिरहेको हुन्छु नि, यो द्वारिका होटलको 65 वर्ष भयो त्यो मुद्दा, के कारणले 65 वर्षमा फैसला हुँदैन? यस भने यस भन्नु, नो भन्नु भनिदिनु, सिधिहाल्यो नि त। अरू कुनै यो प्रतिनिधि पुनर्स्थापना सम्बन्धी, यो प्रतिनिधि पुनर्स्थापना सम्बन्धी विषयलाई विलम्ब गरेर राखी छोडेबाट के हुन्छ, निर्वाचन आयोगको काममा चाहिँ चुस्तता आउँदैन, राज्यका अन्य निकायहरू अदालत पर्ख्युन भन्ने हुन्छ। म तपाईँहरूलाई भन्दै थिएँ नि त, यो गौरीभक्त कार्कीवाला आयोगको कुरा, यसले समयमा काम गर्दैन र 1-2 महिना पुगिसकेपछि यसले म्याद थप पाउँछ, अर्को महिना पुगेपछि सरकारको चाहिँ पदावधि सिद्धिन्छ, यसले केही पनि गर्दैन भन्थेँ नि त मैले। त्यतातिर गयो कि गएन चिज त। यो खालको जुन कार्यशैली चाहिँ हाम्रा राज्यका अङ्गहरूमा र अरू प्रत्यङ्गहरूमा समेत पनि जसरी व्याप्त रहने गरेको हामीले पाएका छौँ, यो चाहिँ खेदजनक कुरा हुन्छ। समयमा फैसला गर्नुपर्ने हुन्छ। दुधको दुध पानी भनिएकै छ नि त, न्याय भन्ने कुरा गरेर मात्रै हुँदैन, गरेको पनि देखिनुपर्छ भनेर।
हजुर डाक्टर साहब, अब यो जेनजीबाट बनेको अन्तरिम सरकारको शैलीहरू, आएका विषयहरू, चुनावको कुरा, दलहरूको यो तयारीको कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहबले?
अब दलहरू त पर्खेर हेरमा होला, मलाई लाग्छ न्यायालयलाई नै पर्खेर हेरेका हो जस्तो लाग्छ मलाई। जहाँसम्म सरकारको कार्यशैलीको कुरा छ, सरकारको कार्यशैली पुरानै छ, किनभने यो सरकार वास्तविक वर्गको जुन जेनजी वर्गले यो विद्रोह गरेको भनिएको छ त्यो वर्गको प्रतिनिधित्व पनि गर्दैन, त्यो उमेर समूहको प्रतिनिधित्व पनि गर्दैन र यो निष्ठा र इमान र आफ्नो वचनमा पनि उभिएको देखिँदैन। किनभने सुशीला कार्कीले चाहिँ म 11 सदस्यीय सरकार बनाउँछु भनेको थियो, म दिल्लीमा हुँदाहुँदै अरू थप 4 जनालाई चाहिँ मन्त्रीमा थपेको भनेर मैले सुन्दै कति पुग्यो, 13-14 कति पुगिसक्यो। यो हिसाबले यो सरकार पनि अन्य सरकारहरू जस्तै 24-25 मै उग्रिने जस्तो चाहिँ देखिन्छ। भनेपछि यसको प्राथमिकता चुनाव होइन भन्ने कुरा त नाङ्गै छ। त्यसकारण यसले गर्दा नेपालको राजनीतिमा अस्थिरता र अन्य मनस्कता व्याप्त हुने हुन्छ। त्यतातिर नै यो विद्रोह, अन्तरिम सरकार र यिनको कार्यशैली लक्षित भन्ने कुरा क्रमशः पुष्टि हुँदै गइराखेको छ। म स्वदेश फर्किने क्रममा पहिलो पटक नै प्रधानमन्त्रीलाई, सरकार र सरकारवालाहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले देशलाई यसरी अन्य मनस्कताको बन्दी नबनाउनुहोस्। यो गर्नाले अन्य मनस्कता बढेर जान्छ, अराजकता बढेर जान्छ, असुरक्षा बढेर जान्छ र मुलुकको विकासको जुन गति हो, विकासको जुन रफ्तार हो, त्यो चाहिँ अप्ठ्यारोमा पर्न जाने हुन्छ। यो भनेको राष्ट्रघात हुन्छ, राष्ट्रिय अपराध हुन्छ, विदेशी चलखेलहरूले यही बाटो गरेर आउने खतरा पनि हुन्छ। त्यसकारण यो कुरालाई चाहिँ तुरुन्तै रोकेर सरकारले जुन आम निर्वाचनको म्यान्डेट पाएको छ, समयभित्र उसले त्यो काम गरिसकेको हुनुपर्नेछ। त्यो भएन भने जुन किसिमको दुष्परिणाम राष्ट्रले बेहोर्नु पर्ने हुन्छ, त्यो घानमा अन्तरिम सरकार आफै पर्यो भने पनि अनौठो हुँदैन, तर त्यो राम्रो कुरा होइन। त्यसकारणले सबैले संयमतापूर्वक समयमै नै आफूले पाएको कार्यलाई चाहिँ सम्पादन गर्ने र मुलुकलाई एउटा दिशा, गति र बाटो दिने, त्यसको म विकल्प देख्दिनँ। तर सरकारको ढाँचा काँचा र छाँटकाट हेर्दाखेरि ऊ त्यतातिर भने जस्तो चाहिँ मलाई पटक्कै लागेको छैन।
हजुर, अब अन्त्यमा डाक्टर साहब, दुर्गा प्रसाईले अब जन्म सङ्ग्रह नै विकल्प हो, भएन भने हामी आन्दोलनमै जान्छौँ भनेर भनिराख्नु भएको छ। दुर्गा प्रसाई विभिन्न ठाउँमा कार्यक्रम पनि गर्दै हुनुहुन्छ। डाक्टर साहब, दुर्गा प्रसाईको यो कुरालाई कसरी हेर्नु भएको छ?
अब जनमत सङ्ग्रह पनि एउटा मोडल चाहिँ हो, राज्यका समस्याहरू समाधान गर्ने। जस्तो राजा वीरेन्द्रले पनि 36 सालमा जनमत सङ्ग्रहको कुरा गरेका थिए। त्यसपछिका यो 62-63को परिवर्तनपछि पनि स्वयं नेकपा एमालेको महासचिवको हैसियतमा त्यति बेला माधव कुमार नेपालले राजतन्त्र र हिन्दू राज्यको सम्बन्धमा चाहिँ जनमत सङ्ग्रह मार्फत जानुपर्छ भन्ने मेरो पृथक धारणा छ भनेर उनले नोट अफ डिसेन्ट पनि लेखेका थिए। तर ती कुनै कुराहरू पनि भएनन्। अहिले फेरि जनमत सङ्ग्रहको कुरा चाहिँ उठिराखेको छ। अब कैयौँ महत्त्वपूर्ण राजनीतिक दलहरूले जनमत सङ्ग्रहबाट यो कुरा निर्णय गर्ने होइन, आम सहमतिबाट निर्णय गर्दै राजतन्त्रलाई एउटा स्पेस दिनुपर्छ र राजतन्त्रको कुरा गर्ने, पक्ष पोषण गर्ने जुन राजनीतिक प्रवृत्ति र शक्ति छ त्यो शक्तिलाई पनि सँगसँगै समाहित गरेर लानु दिगो शान्तिको लागि सबभन्दा राम्रो कुरा हुन्छ भनेको पनि मैले सुनेको छु। दुर्गा प्रसाईले चाहिँ मूलत जनमत सङ्ग्रहको कुरालाई चाहिँ अगाडि लिएर आएको छ। यो सन्दर्भमा मैले भन्न सक्ने कुरा चाहिँ के मात्रै हो भनेदेखि जनमत सङ्ग्रह पनि एउटा मोडल चाहिँ हो, तर जनमत सङ्ग्रह मात्रै यसको मोडल हो भन्ने कुरामा पनि आम सहमति चाहिने जस्तो चाहिँ मलाई पनि लाग्छ। किनभने अहिले पनि ठुलो उत्पात गरेर अहिलेको परिवर्तन ल्याइ, जस्तो जेनजीकै कुरा गर्ने भने पनि यत्रो क्षतिबाट यो अहिलेको परिवर्तन ल्याइएको छ। त्योभन्दा अगाडि माओवादीले त्यत्रो बवन्डर गरेर त्यो परिवर्तन ल्यायो, मधेसवादीहरूले त्यत्रो बवन्डर गरेर त्यो सब कुरा गरे, त्यही क्रममा सङ्घीयता आयो। तर हामीलाई सन्तुष्टि छैन त, देश अप्ठ्यारो झन् अप्ठ्यारो झन् अप्ठ्यारो यस्तोतिर गइरहेछ। त्यति खर्च गरेर चाहिँ बनाएको संविधानको केही अर्थै छैन, यो संविधान अवश्य समाप्त हुन्छ भनेर चाहिँ दुन्दुबी बजाउनेहरू पनि त्यहाँ धुमधाम थिए। त्यही बिचमा जेनजीले यो उत्पात मचायो। त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। यसबाट के देखिन्छ भने जानेर नजानेर हामी चाहिँ यो देशलाई अप्ठ्यारोमा पार्ने, यो देश सिद्ध्याउने, यसको अस्तित्व बिगार्नेपट्टि छौँ भन्ने देखिन्छ। कतिपय कुरा नजानेर पनि यस्तो काम गरिन्छ अरे क्या। कति जस्तो भनौँ सिंहदरबार जलाइयो, अदालत जलाइयो, प्रतिनिधि सभा जलाइयो, यो जेनजीले जलाएको भन्ने कुरा मलाई नै पत्यार लाग्दैन। जलाएकै हो भने पनि यो काम राम्रो हो भन्ने मलाई नै लाग्दैन। तर